यो भिडियो त्यो मान्छेहरूको लागि जसले सोच्ने गर्छ कि छोरा मान्छेले जीवनसाथी नआउन्जेलसम्म मात्र आमालाई माया गर्छ, जीवनसाथी आउने बित्तिकै आमालाई हेला गर्न थाल्छ। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु।
बिहान
बिहान उठ्ने बित्तिकै म गएँ जुम्बा क्लास, जुम्बा गराउनको लागि। त्यहाँ गएर एक कप चिया बाहिर निस्किँदा त मनिषा आइसकेको रहेछ, त्यसैले हामी दुईजना गयौँ हाम्रो होटल।
खाएर
उनलाई मेरो हातले बनेको चिया एकदमै मिठो लाग्छ नि त, त्यसैले मैले एक कप चिया बनाएर दिएँ।
होटलमा
उनी चाहिँ एकदमै इन्जोय गरेर खाँदै खाने बित्तिकै मनिषा चाहिँ लागिन् प्याज केलाउनको लागि।
चिया
मम्मीले चाहिँ चिया बनाएर ग्राहकहरूलाई दिँदै हुनुहुन्छ।
जे होस्
हामी तिनजना मिलेर चाहिँ होटल चाहिँ राम्रोसँग चलाइरहेका छौँ।
मम्मी
र मनिषाले काम गर्न सुरु गरिसकेका थिइन् नि त, त्यो भएर म पनि रेडी भएँ काम गर्नको लागि।
झ्याप
चुप लागेर मोमो बनाउनको लागि सबै सामग्रीहरू रेडी गरेँ। त्यसपछि मम्मी चाहिँ हिल पोस्टमा चिया पुऱ्याउन जाँदै हुनुहुन्छ। जब मैले मेरो मिनी भ्लगहरू बनाउन स्टार्ट गरेको थिएँ त्यतिखेर मैले मम्मीलाई माया गरेको देखेर कोही कोही मान्छेहरूले कमेन्ट गर्नुहुन्थ्यो भाइ धेरै नाटक नगर, बिहे अघि मात्र हो, यतिको आमालाई माया गरे जस्तो गर्ने, बिहे गरेपछि बुढी अलग आमा अलग, त्यसपछि आमालाई हेला गर्न।
जब ए बुढाबुढी
सायद कोही कोही व्यक्ति होलान् हाम्रो नेपाली समाजमा जसले बुढीको कुरा सुनेर आमालाई हेला गर्ने, कोही कोही छोरी मान्छे होला जसले आफ्नो फ्यामिलीसँग बस्न नचाहेर अन्त कतै बुढाबुढी मात्र बस्ने।
सुरु र छुट्टिएर तर
त्यसको मतलब यो होइन कि सबै छोरा मान्छे र सबै छोरी मान्छेहरू एउटै हुन्छन्। जति पनि जना आफ्नो प्यारेन्ट्ससँग छुट्टिएर आफ्नो छुट्टै फ्यामिली बनाउनुहुन्छ उहाँहरूको छुट्टै सोच।
भनेर
अब यस्तो हो कि सबैको सोच मिल्दैन नि त, बुहारीले एउटा सोच्ला, छोराले अर्को सोच्ला, आमाले अर्को सोच्ला, बाबाले अर्को सोच्ला, सबैको सोचाइ नमिलेपछि त हुने त्यही हो, अलग अलग।
अब बाबा अनि आफ्नो
आफ्नो सोचसँग अर्काको सोच मिलेन भनेर त्यो मान्छेलाई गलत बताउनु पनि म भनेको एकदमै फ्यामिलीवाला पर्सन हो।
भएन
मलाई मेरो वरपर मेरो आमा जसरी पनि चाहिन्छ। मेरो मम्मीको आफ्नो छोरी नभएको कारणले मेरो गर्लफ्रेन्डलाई मम्मीले छोरी जसरी ट्रिट गर्नु र उनले पनि मेरो मम्मीलाई एकदमै माया र सम्मान गर्छ।
र मेरो हुन्छ जसकारण
कारण उहाँहरू बिच सासु बुहारीवाला नभएर आमा छोरीवाला माया छ।
घर
व्यवहार तब राम्रो हुन्छ जब घरको परिवार सबैजनाले एकअर्कालाई सपोर्ट र एकअर्कालाई बुझ्ने गर्छन्। मेरी आमा त एकदमै बुझ्ने हुनुहुन्छ, जसले एकल महिला भएर पनि आफ्नो दुई छोराहरूलाई राम्रो परवरिस दिनु।
मेरी
र मेरी जीवनसाथी पनि एकदमै बुझ्ने छिन्, मेरो हैसियतलाई नहेरेर मलाई माया गरिन्, मेरो हरेक दुःखमा मेरो साथमा रहिन्, मलाई जिन्दगीमा अगाडि बढ्नको लागि हौसला दिन्छन्, म दुखी हुँदा मलाई हँसाउँछिन्, म रिसाउँदा मलाई फकाउँछिन्।
भयो जसले मलाई म
मेरी आमालाई पनि उनले आफ्नै आमालाई जतिको माया र इज्जत दिन्छन्।
मेरी
एउटा असल छोरी मान्छेमा हुनपर्ने सबै गुण छ।
एउटा आफ्नो
आफ्नो परिवार एक आपसमा मिल्न पर्यो, एक अर्कालाई साथ दिन पर्यो, त्योभन्दा अरू त के नै चाहियो।
आज
आजको हाम्रो दिन त हाम्रो होटलमा एकदमै बिजी तरिकाले बित्यो।
म
मेरी आमा, मेरी माया, हामी तिनजना मिलेर एकदमै राम्रो तरिकाले काम गर्यौँ।
घर
घर गएर उनले खाना रेडी बनाइन्, त्यसपछि हामी दुईजनाले सँगै बसेर खाना खायौँ।
यदि
परिवारका सबै सदस्यले एक आपसलाई बुझ्यो भने पनि परिवार टुट्दैन।
कहिले उनको
उनको हातले बनेको खाना र मेरो आमाले हातले बनेको खानामा केही पनि फरक लाग्दैन।
दुवै आज
दुवैजनाले पकाएको खाना एकदमै मिठो। आजलाई यति नै। I hope हजुरलाई यो मिनी भ्लग राम्रो लाग्यो होला। अब हजुरहरूसँग भेट्छु भोलि अर्को मिनी भ्लगमा।